र क्यान्सर अर्थात् यसलाई अझै परिमार्जन गरेर
स्वागत गरिदिनु हुनका लागि म सर्वप्रथम प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीज्यूलाई सादर अनुरोध गर्दछु।
आज बीपीकेएचएसको ऐतिहासिक र बहुतै हर्षोल्लासले सुसज्जित कार्यक्रममा आज बोल्न पाउँदा म मेरो तमाम बीपीकेएचएस परिवारका सदस्यतर्फबाट हैन सर्वप्रथम यस हर्षनामालाई हाम्रा प्रमुख अतिथिज्यू माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं यो संस्थाको सहकुलपतिलाई यहाँ स्वागत गर्न पाउँदा म मन अन्तरालबाट नै खुसी छु र आफ्नो हर्षोल्लास व्यक्त गर्न चाहन्छु। त्यस्तै स्वास्थ्य मन्त्रालयका श्रीमान सचिव डाक्टर रोशन पोखरेलज्यू विशेष अतिथिको रूपमा उहाँलाई पनि स्वागत गर्न पाउँदा यो हृदय हर्षोल्लासले एकदमै गदगद भएको छ भन्ने कुरा म जानकारी दिन चाहन्छु। त्यस्तै अब यहाँ उपस्थित हुनुपर्ने हाम्रो एकजना मित्र योजना र हाम्रो स्वास्थ्य मन्त्रालयका नीति तथा योजना अनुगमन महाशाखाका डाक्टर कृष्ण प्रसाद पौडेलज्यू चाहिँ फ्लाइटको अलिकति ढिलो पर्ने अर्को फ्लाइट भएको हुनाले बाटोमा आउँदै हुनुहुन्छ भन्ने खबर पाएको छु। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु र उहाँलाई पनि आफ्नो खुसी व्यक्त गर्दै यहाँ सादर के अरे अनुरोध गर्दै र सादर गर्दै उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै यहाँ उपस्थित मेरा पदाधिकारी, प्रतिष्ठानका पदाधिकारीज्यू, सञ्चालक परिषदका सदस्यज्यूहरू, कार्यकारिणी सदस्यज्यूहरू, धरान उपनगरपालिकाका प्रमुख हर्क साम्पाङज्यू जुन उपस्थित हुनुहुन्छ डायसमा यहाँ, र उपप्रमुखज्यू, आमन्त्रित विशिष्ट पाहुनाहरू, प्रतिष्ठानका डिनज्यूहरू, सहायक डिनज्यूहरू, डिप्टी एवं सहायक अस्पताल निर्देशकज्यू, स्कुल कलेज प्रमुखज्यूहरू, विभागीय प्रमुखज्यूहरू, मेट्रोनज्यू, विशेष प्राध्यापकज्यू, शिक्षक कर्मचारी एवं विद्यार्थीज्यूहरू र हाम्रो निम्ता स्वीकार गरेर आउनुभएका पत्रकार महोदय, सुरक्षाकर्मीज्यूहरू र राजनीतिक दलका प्रमुखहरू र प्रतिनिधिज्यू लगायत प्रतिष्ठानको निम्तो स्वीकारी कार्यक्रममा पाल्नुभएका उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रममा उपस्थित भई शोभा बढाइदिनु भएकोमा सम्पूर्ण प्रतिष्ठान एवं व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यो फार्मेसी बिल्डिङ मैले जिम्मेवारी लिनुभन्दा झनै झनै 3 वर्ष अगाडि यसको निर्माण सुरु भएको हो। त्यति बेला प्रतिष्ठानकै आन्तरिक स्रोतबाट यो बिल्डिङ बनेको हो भन्ने कुरा यहाँ सबैलाई जानकारी छ, तर पनि म यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। यो बिल्डिङ निर्धारित समयमा तयार नहुने कारण त्यति बेला कोभिडको महामारी र यी कारणले गर्दाखेरि यो पछि परेको कुरा छ, हैन? र यो बिल्डिङलाई एउटा गुणस्तरीय अपग्रेडिङ र यसको एक्सपान्सन अर्थात् यसलाई अझै परिमार्जन गरेर के अरे जलनका बिरामी र क्यान्सर अथवा अबुद्धका बिमारीहरूलाई कसरी सरल सुलभ उपचार पुर्याउन सकिन्छ भनेर यो अपग्रेडिङको हिसाबले यो अलरेडी सर्भिसहरू जुन एक्जिस्ट गरिरहेको थियो, हजुरको क्यान्सरको अर्थात् अङ्कोलोजीको सर्भिस विगत 4.5 वर्षदेखि यहाँ सञ्चालित छ भन्ने कुरो म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। र यहाँ हाम्रा दुईजना एक्सपर्ट र उहाँहरूको मेहनतले गर्दाखेरि यहाँ क्यान्सरका बिरामीहरूको उपचार विगत 4.5 वर्षदेखि यहाँ सञ्चालनमा भएको सेवालाई अपग्रेडिङ गर्नको लागि यो संस्थामा छुट्टै इन्फ्रास्ट्रक्चर वाइज, भोलि अब फेसिलिटिज वाइज यहाँ गर्न गरेको सँगसँगै बिरामीको सेवासँगै यसलाई एकाडेमिक रूपले पनि अपग्रेड गर्दै लैजाने भनेर इभन सिट सङ्ख्या पनि विशेषज्ञको रूपमा, प्लास्टिक सर्जनको रूपमा एमसिएच हैन भन्ने कुरा बढाउनको लागि र क्यान्सरको लागि डिएमको स्टुडेन्ट्स पनि अपग्रेड भएर बढेर जान्छ। त्यसैले यो प्रथम प्रथम यो ग्राउन्ड फ्लोरमा फार्मेसीको के अरे सेवा सञ्चालनमा छ भने के अरे यो यसले के छ भने नेपाल सरकारबाट सञ्चालित बिमा, स्वास्थ्य बिमा जुन कार्यक्रम छ त्यसमा अनिवार्य रूपले संस्थाले औषधि दिनु परेको हुनाले छुट्टै आफ्नो फार्मेसी हुनुपर्छ भन्ने सरकारको नीति भएको हुनाले त्यसलाई मूर्त रूप दिनको लागि फार्मेसी बिल्डिङको ग्राउन्ड फ्लोरमा हजुरको फार्मेसी सर्भिस हामीले दिइरहेका छौँ। जुन फार्मेसीलाई हामीले यहाँ सारेका छौँ किनभने इन्फ्रास्ट्रक्चर वाइज यसको एक्सपेन्सन गर्नको लागि र सेवालाई झन् सरल र सुलभ गर्नको लागि, फराकिलो बनाउनको लागि, त्यसले गर्दाखेरि बिरामीहरूले सरल तरिकाले उपचार पाउन् भनेर। त्यस्तै यसको अन्डरग्राउन्डमा फार्मेसीका स्टोरहरू छन्, ती स्टोरहरूले औषधि स्टोर गर्छन् र स्टोर गरेपछि त्यो औषधि माथि फर्स्ट ग्राउन्ड फ्लोरमा आएर ती औषधिहरू बाँडिन्छन् सेवाको लागि। त्यस्तै अब माथिको दोस्रो तल्लामा हजुरलाई म यहाँ भनौँ, यो अङ्कोलोजी भने डिपार्टमेन्ट अफ मेडिसिनको एनेक्स हो यो, र अहिले जबसम्म आफ्नो पूर्ण रूपले त्यो यो सेवा म्याच्योर हुँदैन, म्याच्योरको परिभाषा इन्फ्रास्ट्रक्चर वाइज सुरु भयो, के अरे जनशक्ति वाइज र के अरे टिचिङ वातावरण वाइज, जब यो पूर्ण रूपले जनशक्ति वाइज म्याच्योर हुन्छ, फेसिलिटी वाइज म्याच्योर हुन्छ, मापदण्डलाई पुरा गर्छ, तब यो डिपार्टमेन्ट छुट्टिन जान्छ। किनभने बच्चा जन्मेपछि हुर्किनु पर्यो, आफ्नो खुट्टामा टेक्नु पर्यो र विजडम डेभलप गर्नु पर्यो, त्यसपछि ऊ इन्डिपेन्डेन्ट हुन्छ। त्यस्तै यो अहिले सानो अवस्थामा छ, यसले समयअनुसार यसले म्याच्युरिटी पाउँछ भन्ने कुरा यो युनिभर्सल नियम हो भन्ने कुरा म अवगत गर्न चाहन्छु। त्यस सेकेन्ड फ्लोरमा हजुरको यो बर्न युनिट अर्थात् जलन, यहाँ म सबै आदरणीय मन्त्रीज्यूदेखि लिएर सचिवदेखि लिएर उपस्थित सबै नगर प्रमुखदेखि लिएर यी सबै हाम्रा बीपीकेएचएसका परिवारदेखि लिएर बाहिरबाट आउनुभएका सबै साथीलाई के भन्न चाहन्छु भने नेपाल सरकारको सरकारी संस्थामा जलनको उपचार प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र खास गरेर काठमाडौँमा हजुरको किर्तिपुर र वीर हस्पिटलको केडी जोशी सर्भिस बाहेक प्राइभेट सेक्टरमा छन्। त्यसको बारेमा मैले यहाँ चर्चा गर्न चाहिनँ होला, कति छन् त्यो मलाई ज्ञान पनि भएन। तर सार्वजनिक लेभलमा मेचीदेखि महाकालीसम्म यो रूपमा जुन किसिमले एक्सपेन्सन र अपग्रेडिङ भएको छ, बीपीकेएचएसले ठुलो फड्को मार्ने सुरुवात गरेको छ र अझै फड्को मार्छ भन्ने मैले विश्वास लिएका छु। र चाहन्छु भने यहाँहरूको आशीर्वाद, यहाँहरूको शुभेच्छा रह्यो भने अवश्य पनि यसले फड्को लाग्छ र रच्न सुरु गरेको छ र इतिहासमा एउटा माइल स्टोनको रूपमा यसले उभिन्छ भन्ने कुरो हामी सबैले विश्वास गरेर आज यसको उद्घाटनको पुण्य दिनमा यो दुई शब्द म राख्न पाइरहेको छु। त्यस्तै अब यो सेकेन्ड फ्लोरमा जुन जलन युनिट जुन भएको के अरे जडान हुँदैछ, त्यहाँ हामीले अब अहिले बेडमा हामीले उपचार चाहिँ सुरु गर्न गइरहेका छौँ र एक्युट खालका बिरामीहरू पुरानै हाम्रो अस्पतालको इन्फ्रास्ट्रक्चरमा हामी गरिरहेका छौँ। अघि मात्रै मैले मन्त्रीज्यूलाई एडमिट गरेका बिरामीहरू 3 दिनजना देखाएँ। उपचार विगत 3 महिनादेखि अलरेडी पाइरहेको जलनको बिरामी हो, त्यसको अपग्रेडिङ मात्रै र एक्सपेन्सन मात्रै गरेको भन्ने कुरा यहाँ म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। अब कुरो के छ भने यो जुन बर्नको युनिट आफैमा एउटा यहाँका यो भेषभेगका जनताहरू, इभन इन्डियाबाट आउने बिरामीहरू, यी सबैलाई एउटा गुणस्तरीय सेवा पुर्याउँछ भन्ने हामीले विश्वास गरेका छौँ। र यसमा अब सबैको आशीर्वाद शुभेच्छा भयो भने यो कुनै असम्भव छैन र सम्भवतामा गइसकेको छ। बीपीकेएचएस स्वयं आफैमा च्योट छ, सर्टेन बाधा अडचनहरू भएका छन्। र यहाँ म एउटा के क्लियर गर्न चाहन्छु भने यहाँ उपस्थित मन्त्रीज्यूदेखि लिएर मन्त्रालयका सचिवदेखि साथीदेखि लिएर सबै यहाँ उपस्थित हुनुभएका प्रमुख महानुभावहरूलाई के भन्न चाहन्छु भने यो संस्था कुनै विवादमा छैन, यो संस्था कुनै विवादमा छैन। जुन अनर्गल प्रचार गरिएको छ त्यसलाई म चिर्न चाहन्छु। त्यससँग हामीसँग त्यसको डकुमेन्टल हामीसँग एभिडेन्स छ र यो विवादमा छ, यसलाई उद्घाटन गर्नु हुँदैन भन्ने कुराहरू पनि अनर्गल प्रचार भएका छन्। त्यो कुराहरू पनि यी सबै भ्रामक र गलत हो भन्ने हामीसँग डकुमेन्टेड एभिडेन्सहरू छन्। त्यसले म के भन्न चाहन्छु भने यो एउटा पवित्र उद्देश्यले सुरु गरेको अनुष्ठान हो र यो एउटा मन्दिरको रूपमा यसलाई अनुष्ठान गरेको यो प्रोग्राम हो, यो कार्यक्रम हो। यसलाई सबैले आफ्नो हृदयले तालीका साथ यसलाई स्वागत गरिदिन मेरो अनुरोध मैले यहीँबाट गरेँ। र यो मन्दिरमा घन्टी बजाएको जस्तै यहाँहरूको ताली हो भन्ने मैले विश्वास गरेको छु, हैन। र यो एउटा शुभ सङ्केत हो कि यसले एउटा रूप लिन्छ, एउटा यस्तो रूप लिन्छ जसले नेसनल फ्रन्टमा यसले एउटा नाम, एउटा इतिहास रचेर जान्छ भन्ने मैले विश्वास लिएको छु। यति भन्दै जाँदा अन्तमा अब धेरै लामो पनि समय छैन। एक त फ्लाइटले ढिलो भएर हाम्रो प्रमुख अतिथि आउनु भएको छ र त्यसले गर्दाखेरि म धेरै आफ्नो कुरा राखेर उसमा छुइनँ। त्यसैले यदि मैले लामो कुरा गरेँ भने मन्त्रीज्यूसँग म यहीँबाट माफी माग्न चाहन्छु। तर आफ्ना अभिव्यक्तिहरू छोटकरीमा राख्ने मैले इच्छा व्यक्त गरेँ। अब अन्तमा एकपटक फेरि प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक हार्दिक स्वागत अभिवादन गर्दै मेरा भनाइ यहीँ नै अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अब म फेरि छोटो मन्तव्यका लागि हामीमाझ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट विशिष्ट अतिथिको रूपमा स्वास्थ्य सचिव आदरणीय श्री डाक्टर रोशन पोखरेलज्यू उपस्थित रहेछ, उहाँलाई पनि छोटो मन्तव्य राखिदिनु हुनका लागि म सादर अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। राम्रै दिनमा धरान आइएछ भन्ने झझल्को पाइयो। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय विशेष सर, प्रमुख अतिथि मान्य मन्त्रीज्यू, धरान उपमहानगरपालिकाका प्रमुखज्यू, उपस्थित सम्पूर्ण बीपीकेएसलाई माया गर्ने साथीहरू, म पनि त्यसमै एउटा पूर्वकै मान्छे परेको हुनाले माया गर्ने सचिवैको नाताले पनि धरान आउन पाउँदाखेरि त्यो अपर्च्युनिटीलाई कहिले पनि मिस गर्न चाहन्न र आइरहेको हुन्छु। हुन त धेरै कामहरू गर्न सकेका छैनौँ जस्तो लाग्छ, तर अघि मेयर साहबले भने जस्तै यो भिसी आइकन केही न केही काम भएको जस्तो देखिन्छ। अब उहाँलाई बधाई छ। केही क्रियाकलापहरू, आन्तरिक विषयहरू थियो, त्यो समाधान भएको छ। पैसा कहाँबाट आउने उहाँलाई चिन्ता छैन, तर उहाँले समाधान चाहिँ गरिदिनु भएको छ र त्यो राम्रो कुरो छ भने यो बिल्डिङ पनि राज्यले अरू बिल्डिङ बनाउने भन्दा भन्दै पनि हामीले बनाउन नसकेको अवस्थामा, राज्यको ढुकुटीबाट त्यो रकम दिन नसकेको अवस्थामा अहिले तत्काललाई के गर्ने त भन्ने हिसाबले यो बिल्डिङ सञ्चालन एकदमै आवश्यकता थियो। त्यो गरिदिनु भएकोमा सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु स्वास्थ्य मन्त्रालयको तर्फबाट। यसमा दुईटा चिज छ, फार्मेसीलाई नेपाल सरकारको फार्मेसी नीति अनुसार चलाउनु पर्यो, त्यसबाट अस्पतालले कमाउनु पर्यो भन्ने हो। त्यो कारणले ठुलै फार्मेसी सञ्चालन पहिलेबाट थियो, त्यसलाई अझै व्यवस्थित गर्नुभएकोमा धन्यवाद। त्योभन्दा माथि गएर हामीले अङ्कोलोजी युनिट भनेर राखेका छौँ। हामीलाई चिन्ता चाहिँ अङ्कोलोजीका बिरामीले बाहिर गएर त्यो 1 लाख पनि सकेर फेरि खल्तीबाटै पैसा तिर्नुपर्ने अवस्था धेरै देखेको हुनाले पूर्वका बिरामीलाई केही सेवा कहाँबाट सुरु गर्न सकिन्छ, कोशी कि धरान भन्ने जहिले पनि हामीलाई मन्त्रालयमा बस्दाखेरि कोशी कि धरान, कोशी कि धरान भन्ने एउटा दुविधा हुने। तर के लाग्यो भने 5 वर्षसम्म कोशीको मेसु महिनै भएको कोशी अस्पतालको, त्यहाँ अहिले गर्न नसके धरानले गर्न सक्छ भन्ने हिसाबले धरानमा यो सेवा तुरुन्तै सुरु गरौँ त प्रादेशिक हिसाबले भन्ने हिसाबले गरेको हो। त्यही भएर साथीहरूलाई मैले के भन्न चाहन्छु भने कृपया हामीले राज्यले अर्थ मन्त्रालय गएर 1 अरब, 2 अरब, 4 अरब, 8 अरब ल्याउन सक्ने अवस्था नहुँदा टेम्पोररी म्यानेजमेन्ट कसरी हुन्छ त भन्ने यो एउटा उदाहरण हो। त्यही भएर यो टिमलाई र अङ्कोलोजीका साथीहरू जसले मेहनत अहिलेसम्म गरिरहनु भएको छ डे केयर सर्भिस दिएर, त्यसलाई अझै व्यवस्थित व्यावहारिक सर्भिस र नेपाल सरकारले जुन अङ्कोलोजीमा 1 लाख रुपियाँ दिइरहेको छ त्यसलाई व्यवस्थित गर्ने हिसाबले लानु होला भन्ने शुभकामना दिन चाहन्छु। थर्डमा माथिको कुरा आयो, बर्न वार्ड किन सुरु गरे होला यहाँ भनेर भन्दा बर्न वार्ड हामीले कोशी प्रदेश र मधेस प्रदेशमा, मधेसमा हामीले नारायणी अस्पताललाई भनेको छौँ भने कोशी प्रदेशमा त्यहाँ पनि कन्फ्युजन थियो, कोशी यहाँ कोशी यहाँ भन्ने कन्फ्युजन हुँदाहुँदै सरकारी पोस्टमा बसेर धरानलाई दिन कहिलेकाहीँ गाह्रो पनि हुने अवस्था छ क्या। फेरि नेपाल सरकारको अस्पताललाई दियो, तर यो पनि नेपाल सरकारकै अस्पताल हो फेरि। त्यो कारणले त्यो कन्फ्युजनमा बारम्बार मान्य मन्त्रीसँग छलफल गरेर होइन यहाँ गर्न सक्छौँ जस्तो लाग्छ अहिलेको टिमले भनेर बर्न वार्ड यहाँ स्थापना गरिहालौँ।
त्यसको व्यवस्थापनमा पहिले पहिले भिसरले जहिले पैसा कति आउँछ भनेर सोध्नुहुन्थ्यो। आजकल चाहिँ त्यो नभनिकन सुरु गर्नु भएको छ, अनि यसपछि पैसा माग्छु भन्नुभएको छ। त्यो भएर सुरु भएपछि पैसा दिन हामीलाई सजिलो हुने हुनाले भिसी सरलाई हार्दिक धन्यवाद, यो सुरु गरिदिनु भयो। मलाई 2 वर्ष अगाडिको एउटा घटना याद आउँछ। 2 वर्ष अगाडि पनि भिसी सर हामी यहाँ किडनी ट्रान्सप्लान्ट गरौँ न भन्दा 2 करोड रुपियाँ चाहिन्छ भनेर सुरुमा उहाँले भन्नु, म खरङ्ग भएँ, खल्तीमा राखेको भए पो दिइहाल्नु त भन्ने जस्तो भएको थियो। त्यस्तै गरेर यसमा पनि त्यही भन्नु होला कि भन्ने डर थियो, तर त्यो नभनिकन बनवाट सुरु गरेर अब पैसा माग्छु भन्नुभएको छ। त्यो हुनाले उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब मेयर साहबलाई मेरो चिन्जान पुरानै छ, मैले त्यो कोट्याउन चाहिनँ। मेयर साहबको जुन प्रतिबद्धता छ पानी ल्याउनु पर्ने, त्यसमा स्वास्थ्य मन्त्रालयबाट गर्ने सम्पूर्ण सहयोग मान्य मन्त्रीको तर्फबाट हुनेछ र मैले मेरो एउटा ब्युरोक्राटको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोग गर्नेछु। किनभने धरान अस्पताललाई तपाईँले नै पानी दिनुपर्छ, सम्झौता त्यही छ। त्यही भएर त्यो पानी दिन मेयर साहबलाई सजिलो होस् भन्ने शुभकामना पनि म दिन चाहन्छु र हामीले गर्नुपर्ने कामहरू त्यो गर्नेछौँ भनेर मैले एउटा भन्न चाहेँ। बिमालाई व्यवस्थित गर्ने पक्षमा राज्य लागेको छ, बिमा व्यवस्थित हुन्छ, पैसा रिलिज अलिक ढिलो भएको छ। हामीले राज्यका अस्पताललाई मात्रै दिउँ भन्ने पनि एउटा नीतिगत निर्णय गर्न खोज्नु भएको छ मान्य मन्त्रीले। केही परिष्कृत, केही व्यावहारिक निर्णयहरू भएका छन्। 7 दिनभित्र केही न केही छलफल सम्मान्य प्रधानमन्त्रीका जाने पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। 1.28 अरब रुपियाँ पनि माग्नु भएको छ नयाँ बिल्डिङ एमसिएच बिल्डिङको सञ्चालनको लागि। त्यसमा पनि केही पोजिटिभ ध्यान दिन सकिन्छ कि भनेर हामीले आन्तरिक रूपमा छलफल गरेर त्यति नै पैसा नसके पनि केही दिन सक्छौँ कि भनेर भिसरसँग हाम्रो कुराहरू भइसकेको छ। भनेपछि हामीले के समस्यालाई समाधान गर्नलाई कोसिस गरेका छौँ, किनभने यो भने पूर्वको एउटा एकदम ठुलो अस्पताल हो र राज्यको ठुलो ऐना हो। दुईटै हिसाबमा क्युरेटिभ आस्पेक्टमा त तपाईँहरू हुनुहुन्छ नै, तर एकाडेमिक आस्पेक्टमा पनि तपाईँहरूले दिएका विद्यार्थीहरू नै देशभरि छन्। दुई ठाउँका विद्यार्थीहरूले टिचिङ र बिपी भन्छौँ हामी, अहिले वीर पनि न्याम्स पनि थपियो। त्यही भएर यो इमेजलाई घट्न नदिकन स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने सबै कामहरू गरेर धरानको साख फर्काउनलाई जे गर्नुपर्ने त्यो गर्न हामी तत्पर छौँ, तयार छौँ। हातमैलो गरेर अगाडि बढौँ भन्ने शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।
बीपीकेएचएसबाट के अपेक्षा गरेको छ, सबैले यसको शिक्षा र स्वास्थ्य सुधारका लागि मिलेर सहकार्य गर्नुपर्छ। एकाडेमिक यसको स्ट्रेन्थको कुरा गर्नुभएको छ, यसको विकनेसको कुरा गर्नुभएको छ, यसका अपर्च्युनिटीको कुरा गर्नुभएको छ र यसका चुनौतीका कुराहरू गर्नुभएको छ र त्यस्ता समस्याहरूलाई सबैले मिलेर सहकार्य गरेर यसको समाधान गर्दै अगाडि बढ्नुपर्छ। र
एउटा फोटो खिच्छु यार।
अब छोराछोरी पुरै।